बनाएको घरहरूको चाहिँ के गर्ने? जहाँ चाहिँ पान्दुरुकमा पनि घरहरू बनाएको छ नि, त्यसको समस्यालाई समाधान गर्ने, सम्बोधन गर्ने त यही कार्यपालिकाले जस्तो लाग्छ मलाई। बनिसिरहेको कुरालाई त फेरि भत्काउनु त मिलेन होला। त्यसै कारणले यो बाटोको धेरै कुराहरूमा हामी धेरैले छलफल गरेर मात्रै सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। किनकि यो हचुवाको भरमा गरेर पहिला गरेकोहरूलाई उठीबास गर्ने, हामी त जनतालाई सेवा दिन आएको सेवक हौँ। हुनाले हामीले जसरी हुन्छ जनतालाई सुविधा, सेवा सुविधा गर्ने खालको हामी उपस्थित भएको, जनताले प्रस्तुति गरेको। त्यस कारणले यो बाटोको कुराहरू यो आयो। दोस्रो कुरो घरको कुरा आयो। घर बनाउँदाखेरि क ख ग घ श्रेणीमा छुटाउनुपर्छ जस्तो लाग्छ। किनभने नहुनेले पनि त्यही राजस्व तिर्नु परिरहेछ, सानो घर बनाउनेले पनि, ठुलो बनाउनेले पनि त्यही तिर्नु परिरहेछ। ठुलोलाई ठुलो बोझ हुन्छ। म सम्पत्ति छ भने ठुलो घर बनाउँछु, नहुनेले त सानो टिनको र पनि ढलाइ गरेर 5 इन्चे घर पनि बनाइरहेको हुन्छ। तर यो कुराहरू राख्दा राख्दै पनि हाम्रो वन महाशाखाका कर्मचारी मित्रहरूले एकै नासले जहिले पनि एकै नासले अगाडि राखेको हुन्छ बजेट लिने राजस्वहरू पनि। किनभने सानो टिनको घर बनाउनेले किन त्यत्रो स्क्वायर फिटले लिने 1500 भन्ने कुरो मेरो 15 रुपियाँ स्क्वायर फिटले लिने, थोरैलाई सानो घरलाई सानै किसिमले हाम्रो दर रेट गर्दा पनि हुन्छ नि। कसलाई इच्छा हुँदैन 3 तला 4 तला माथिदेखि मान्छेलाई तलको मान्छेलाई हेर्नु रहर त हुन्छ नि, तर अवस्था गरिबीको कारणले पनि त्यो हुनसक्छ हुन्छ नि। मान्छेलाई सबै हामी जस्तै मेयरको कुर्सीमा म पनि जानु पाए राम्रो हुन्थ्यो भन्ने सोच त लक्ष्य त हुन्छ नि, तर त्यस्तै हो। पुँजी नभएपछि सासानो घरमा पनि बस्नु बाध्य भएको हुन्छ, सुकुम्बासीमा पनि बस्ने बाध्य हुन्छ, खोला नालाको छेउमा पनि बाध्य हुन्छ। तर के हुन्छ भने एकै डालोमा सबै एकै नासले मिसाएर राख्ने कुरा आएन। त्यसकारणले सबैभन्दा कुरो यसलाई बृहत रूपमा छलफल। एउटा कुरो के देखिएको छु भने मैले यहाँ नेपाल सरकारले गरेको निर्णय 72 सालको जुन छ नि, एउटा भूगोलको हिसाबले हेर्दाखेरि काठमाडौँ, भक्तपुरहरू जस्तै यहाँ धरान, इटहरी, तराराको हाम्रो भूगोलको माटो ढुङ्गासँग मिल्दैन। तर एकै नासले इक्वेल बराबरले नेपाल अधिराज्यमा लागू गरेको छ यो नियम घर नक्साको। त्यो कुन ठाउँमा कसरी गर्ने भन्ने कुरो प्राधिकरणले पनि त्यो सोचेर राखेको जस्तो लाग्दैन मलाई। पहाडमा बनाउने कुन खालको, कुन माटो कुन ठाउँमा छ, सबै नेपाल अधिराज्यको माटो ढुङ्गा एउटै छ, पहाड तराई हिमाल सबै मिलेर बनेको देश हो नि। त्यसले गर्दाखेरि सर्वप्रथम मेरो घर बनाउनेहरूलाई चाहिँ मार नपरोस्, सासानो घर बनाउनेहरूलाई राजस्वमा एकदम मार परेको छ। जहाँ कि उहाँहरूको आम्दानी अनुसार नै घर बनाइन्छ। त्यस कारणले यो कुराहरूलाई चाहिँ धेरै उन्मुख रूपमा छलफल गरेर मात्रै हामीले अगाडि बढाउनुपर्छ र यसलाई पास गर्दाखेरि पनि बाटोहरूको पनि सर्वैको अनुगमन गरेर कसरी भएको यो बाटोको इतिहास, पूर्व इतिहास के छ, 8 फुटमै भए पनि 5 फुटमै भए पनि बसी सिधाएको कुरालाई मेरै वार्डमा पनि 2-3 वटा बाटो 5 फुटमा छ, उहिलेदेखि घर बनाएर बसिरहेको छ, सबै घर बनिसिरहेको छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो हाम्रो यो कार्यपालिकाको बैठक र यो मन्त्री परिषद नै भन्नु पर्यो, यो स्थानीय सरकारले गर्ने निर्णयलाई अलिकति मनमोहक रूपमा छलफल गरेर हामी यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरो धन्यवाद।
भयो, अब यो विषयमा अब यति नै गरौँ होइन, यहाँहरूले अन्यथा नलागोस्, किनभने हामी लगभग मैले घडी हेर्दा 1 घन्टा जति भयो यही विषयमा हामीले गरेको।
यहाँहरू सम्पूर्णको भावना लाई मैले चाहिँ नि यसो बुझ्दाखेरि यहाँ कति चाहिँ हुनुहुँदो रहेछ, 5 फिटकैमा पनि हामीले चाहिँ नि बस्न दिनुपर्छ भन्ने हुनुहुँदो रहेछ, कति चाहिँ हुनुहुँदो रहेछ होइन अलिकति निर्मम तरिकाले चाहिँ नि निर्णय गरेर हामीले डिजाइन त गर्नुपर्छ है, 100 वर्ष पछाडिसम्मको पनि धरानको भविष्य त हेर्नु पर्यो नि त हामीले अहिले भन्ने पनि हुनुहुँदो रहेछ यहाँ है। त्यसले गर्दाखेरि कुन चाहिँ भावना चाहिँ अलि धेरै छ त यहाँ भनेर हामीले त्यो के अरे लेखा जोखा गर्नुभन्दा पनि दुई खालको मिश्रित मैले देखेँ यहाँ चाहिँ होइन। कतिले चाहिँ 8 फिटकोमा पनि गर्न दिनुपर्छ पुरानो नि, अहिले मैले दुई चारजना वडाध्यक्षज्यूहरूको कुरा सुने है, 17को वडाध्यक्षज्यूले चाहिँ हामी अब 100 वर्षसम्मको लागि सोचेर जानुपर्छ पनि भन्दै हुनुहुन्थ्यो, कता जानुभयो उहाँ, बाहिर एकछिन निस्किनु भयो होला। अब ए अनि चाहिँ नि के छ भने अब त्यो 17को जुन एउटा कुरा आयो त्यसमा चाहिँ अब त्यहीँको फेरि व्यक्तिहरू डेलिगेसनमा आउनुभयो अनि 20 फिटको बाटो बनाउनुपर्छ भनेर कति चाहिँ फेरि घर भत्काउनुपर्छ, कम्पाउन्ड भत्काउनुपर्छ, बाटो ठुलो बनाउनुपर्छ भन्दै आउनुहुन्छ, कति चाहिँ फेरि होइन सानैमा कायम गर्नुपर्छ भन्दै आउनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी अब आफ्नो आफ्नो चाहिँ नि त्यो के अरे समस्या, आफ्नो आफ्नो आवश्यकता पनि हो। अनि यो 17को जुन उहाँले उठाएर जानुभयो त्यो कुरामा चाहिँ अब 3 चोटि जस्तो डेलिगेसन आउनुभयो है। अनि हप्तामा दुईचोटि जति चाहिँ एकजना व्यक्ति, उहाँको नाम चाहिँ मैले ठ्याक्कै उस गरेन, उहाँको निवेदनमा छ, उहाँ हप्ताको दुईचोटि जति चाहिँ आइराख्नुहुन्छ। अनि के हो यो बाटोको मापदण्ड अनुसारको गरिदिनु पर्यो, उहाँ चाहिँ 18 फिट मात्रै बनाउने, पछाडि चाहिँ 20 फिट बनाउने, पछाडि यसले गर्दाखेरि नै तपाईँको चाहिँ नि बजेट परेन, त्यसले त्यही विवादले गर्दाखेरि हाम्रो चाहिँ काम भएको छैन भनेर एकदम आइराख्नुहुन्छ।
अँ मिल्दैन मिल्दैन। अँ भन्नु।
अनि त्यसले गर्दाखेरि अब कोही पनि व्यक्ति अब हाम्रो अफिसमा आइसकेपछि उसले केही प्रश्न सोध्दैछ भने हामीले उत्तर दिन हाम्रो दायित्व हो। र त्यही उत्तर दिने क्रममा चाहिँ नि अब मैले इन्जिनियरिङ शाखासँग पनि सल्लाह लिएर त्यो अगाडि बढाउन खोजेको हो।
भइरहेछ किन भइरहेछ के।
आइसक्यो। अब औपचारिक कार्यान्वयन बैठकमा छु कि।
यसरी बुझ्नलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ अब
अब कतिखेर कतिखेर
हुन्छ हुन्छ।
एउटा कुरा चाहिँ के छ भने अब
ल।
गरिसक्यो गरेको छ।
यो अव्यवस्थित बस्ती सुकुम्बासी बस्ती है, यो विषयमा पनि अलिकति बोल्न मन लाग्यो मलाई। अब धरान 17मै विशेष गरी त्यो साउने बस्तीदेखि पल्लोपट्टि त्यो एयरपोर्ट बनाउने कि के हामीले पहिला भनेको थियौँ होला, त्यहाँदेखि परतिर बगरमा अझै पनि घर बन्दैछ। अब हामी सबैको दायित्व हो यो के अरे अव्यवस्थित बस्ती भनेको चाहिँ नि 17मा मात्रै छैन, 11मा पनि छ, 16मा पनि छ, 13मा पनि छ, 15मा पनि छ, 8मा पनि होला होइन, 7मा पनि छ कि क्या हो होइन, 7मा पनि छ, सबैतिर छ, सबैतिर छ।
4 5 4 5 6मा छ।
होइन, नभएको वार्डै छैन, नभएको वार्डै छैन।
सबैमा
सबै 20 वार्ड छ।
अनि यो यसलाई कसरी व्यवस्थित
1, 2, 12 मा छैन,
होइन, एकमा पनि किन छैन?
गर्ने,
यतापट्टि यो खोलामा छैन।
एकमा छ नि र 12मा चाहिँ छैन।
यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि हामीले गम्भीर भएर सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब हुन त हाम्रो अब स्रोत छैन है, आर्थिक स्रोत छैन, हामी आफैले बरु एउटा चाहिँ साँच्चै नै त्यस्तै गरिब मान्छेहरू नै हुनुहुन्छ उहाँहरू। अब यहाँ आज बार्छु 2-4 लाख अलिकति के अरे बढेपछि 50,000मा किन्छु अनि 3 लाखमा बेच्छु भन्दै आएको छ भने त त्यसलाई हामीले अब चाहिँ नि होइन व्यवस्थापन गर्नै पर्छ, त्यस्तालाई चाहिँ कारवाही गर्नै पनि पर्छ। जो व्यक्ति चाहिँ साँच्चै नै गरिब छ है, जसको चाहिँ नि अब टाउको लुकाउने एउटा छाना छैन भने त्यस्तोलाई चाहिँ सरकारले हामीले बनाइ पनि दिन सके राम्रो, लाइनै बनाइदिने है मिनिमम भाडामा है, अथवा त्यतिकै दिन सके झन् राम्रो, त्यसो गर्न सके पनि हुन्थ्यो जस्तो लाग्छ। बारेको बारेकै अब फेरि अर्को कुरा चाहिँ के पनि, अर्को कुरा चाहिँ होइन होइन एउटा होइन एउटा होइन
त्यसो गर न समय भइहाल्छ। अस्ति यस्तै आयो होला रहेछ। अस्ति एउटा रिपोर्टिङमा हजुरले सोधेकै बेलामा मैले एक ठाउँ बेचेर अनि यहाँ आएको भन्दै थियो।
एउटा हो त्यही त त्यो होइन, त्यो त्यसरी बस्न दिने, त्यो गरिब छ भने चाहिँ त्यसरी बस्न दिने है, अब जति दिन बस्छ त्यसरी जान्छ, कता जान्छ नि, त्यो भन्न खोजेँ मैले त्यो।
यो सन्दर्भ
र एउटा कुरा मैले अलिक सिधाएको छैन है अलिकति ल। अनि अब
खोला नालामा बस्नु दिने।
जस्तै नि अब हामीले यो चाहिँ नि अब भेषराजजीसँग हाम्रो जहिले छलफल भइरहन्छ, जालीको माग अत्याधिक छ है। अनि यो जाली के रहेछ भन्दाखेरि फेरि यसो गरौँ नहुने उसो गरौँ नहुने, जस्तै बाटोको कोहीले चाहिँ भत्काइदिनुपर्छ भन्दै आउनुहुन्छ डेलिगेट है।
मिच्यो, जग्गा मिच्यो भन्दै आउनुहुन्छ, कोहीले चाहिँ होइन बचाइदिनु पर्यो भन्दै आउनुहुन्छ। अनि यो खालको कुराहरू सबैलाई ब्यालेन्समा लानुपर्छ हामी। मैले अहिले भन्न खोजेको कुरा के छ भने जस्तै जाली है को माग अत्याधिक हुन्छ, अनि जालीको माग जाली दिइसकेपछि चाहिँ फेरि त्यो जाली चाहिँ अलिकति पर सारेर त्यहाँनिर अलिकति जग्गा निकालेर त्यहाँ अझै बस्ने भन्ने कुराले चाहिँ जाली थप्दै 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 लगेर चाहिँ तपाईँको खोलाको बाहर क्षेत्रलाई चाहिँ डाइभर्ट गरेर उता जङ्गल हानिराखेको छ भनेर पनि फेरि उता जङ्गलपट्टिको मान्छे अस्ति के अरे तपाईँको डेलिगेसनमा आउनुभयो। अनि यो जाली दिने काम पनि हामीले एकद्वार प्रणालीबाट गर्न सके राम्रो हुन्थ्यो जस्तो लाग्छ है। विभिन्न तपाईँको चाहिँ माथि जानु हुँदो रहेछ, प्रदेशले घरि कसले घरि के आयोगले यति थान जाली दियो भन्नुहुन्छ, अनि त्यो जाली आफै लाउनुहुन्छ है। अनि जाली लाउँदै जग्गा निकाल्दै बस्दै अनि त्यहाँदेखि भोलि तपाईँको चाहिँ नि होइन खोलाको त आफ्नो स्पेस त लिन्छ खोलाले त है, त्यो तपाईँको चाहिँ उर्लेर आइसकेपछि त त्यसले त घर घर भन्दैन, अनि ड्याङ कि ड्याङ हान्ने, अनि हानेपछि ए मेयरले हेरेन, उपमेयरले हेरेन, वडा अध्यक्षले हेरेन भन्ने होइन, हाम्रै फेरि बदनाम। अनि यसले गर्दाखेरि यो विषयमा यो जाली वितरणमा पनि हामीले चाहिँ नि अत्यन्तै संवेदनशील भएर लाग्नुपर्छ जस्तो लागेको छ मलाई।
एउटा शब्द।
मेयर साहब, म 2 मिनट समय लिएर बोलेर म जानुपर्छ।
होइन जानु पर्यो भन्दा पनि
एकदम तपाईँहरूले पनि पत्रकार साथीहरूले पनि एकदम ध्यान दिनु होला मेरो, किनकि वाडामा खड्केको कुरा यो। मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृतज्यू, अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, अब कार्यपालिका बैठक बस्दाखेरि वडाका एउटा समस्यालाई चाहिँ सम्बोधन गर्नुपर्ने भयो क्या। के छ तपाईँहरूको वडामा समस्या भन्ने खाले कुरा चाहिँ हजुरहरूले राख्नुपर्छ है प्रत्येक वर्षमा।
मैले अघि भने त
त्यसै कारणले अब भूमि व्यवस्था सम्बन्धी हाम्रो कृषि र गैर कृषि सम्बन्धी जुन तपाईँ हामीलाई पत्र पठाउनु भएको थियो, हामीले त्यसको जवाब पठाइसकेका छौँ। यसको तुरुन्तै कार्यान्वयन हुनु पर्यो क्या, किन गाउँ हो, गाउँमा मान्छेलाई के अरे उपचार गर्नलाई पैसा छैन, जग्गा बेचेर गर्ने अवस्था भएका व्यक्तिहरूले जग्गा बेच्न पाएका छैनन्, दिनदिनै उहाँहरूका छोराछोरीलाई विदेश पढ्न पठाउनु पर्ने अवस्था छ। त्यो अवस्थामा उहाँहरूले पैसा निकाल्न अथवा जग्गा धितो राख्न पनि पाउनु भएको छैन। यो गम्भीर रूपमा तपाईँहरूले छलफल गरिदिनु पर्यो। अर्को कुरा, नेपाल सरकारको लगानीमा धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा मालपोत कार्यालय बनिसकेको छ र तुरुन्तै यहाँबाट मालपोत कार्यालय त्यहाँ तपाईँको यहाँ भाडामा किन तिर्राख्ने, हामीले भाडा तिर्न जरुरत छैन, हामीले मालपोत कार्यालय तुरुन्तै सारिरहेको छ हामीले, किनकि आफ्नो भवन हुँदाहुँदै उसले भाडा बस्नुपर्ने जरुरत छैन नि त। यो यति भन्दै मेरो वाडामा तपाईँको राष्ट्रिय परिचय पत्र तपाईँको आज एक हप्ता 10 दिन भयो, अझै तपाईँको 1-1.5 महिना लाग्छ। त्यसै कारणले म यति भन्दै यी दुईटा चाहिँ तुरुन्तै कार्यान्वयन होस् हामीले, किनकि जनताको यो एकदम मूल समस्या यही हो। म तपाईँको प्रत्येक अर्कोचोटि कार्यपालिका बैठकमा हजुरहरूले के छ वडाको समस्या भनेर चाहिँ हजुरहरूले भन्नुहोस्। एउटा प्रत्येक वडाको समस्या चाहिँ तपाईँ हामीले तपाईँको कार्यपालिका बैठकमा छलफल हुनुपर्छ है।
हामी गरौँ
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
कार्यपालिका साथीहरू, यो बैठक एउटै विषयबाट धेरै लम्बिरहेछ। अब हामी यसलाई अलिकति यो छलफललाई यहीँ साँघुर्याएर यहीँ सकेर अर्को विषयमा जाउँ जस्तो मलाई लागेको छ।
नेक्स्टमा जाउँ, नेक्स्ट
अब यो विषय
एजेन्डामा कुदौँ अनि विवाद बिचमा भरे छलफल गरौँ।
म यो खाँदी होइन 5 अब यो 12 नम्बरमा नारी शिल्पकला केन्द्रमा रहेको मानिसलाई सार्ने खर्च सम्बन्धमा चाहिँ अब यहाँ धरान 12 स्थित नारी शिल्पकला केन्द्रको जग्गामा पुरानो भवन भत्काई 12 नम्बर वडा कार्यालय सहितको भवन निर्माणको कार्य भइरहेकोमा उक्त स्थानमा टहरा बनाई बसोबास गरेका रामधारी बास्कोटले आफ्नो टहरा उठाई लैजान र अन्यत्र लैजान खर्चको अभाव भएकोले खर्च उपलब्ध गरेर पाउँ भनी दिएको निवेदन सम्बन्धमा निजको टहरा भत्काउन सार्न रु अक्षर 25,000 उपलब्ध गराउने निर्णय गरौँ भन्ने। यस्तै गरी
13 नम्बर।
अब यस्तै 13 नम्बर नगर दरेट स्वीकृत सम्बन्धमा यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि विभिन्न निर्माण कार्य, सामान खरिद लगायत मिस्त्री तथा ज्यामीहरूको ज्याला दरेट समेत समावेश भएको पेश हुन आएको नगर दरेट स्वीकृत गर्ने र स्वीकृत नगर दरेटलाई छुट्टै प्रमाणित गर्ने सम्बन्धमा यो निर्णय गर्नका निम्ति निर्णयार्थ तपाईँहरूका माझ प्रस्तुत गर्न चाहन्छु।
होइन, नगर दर रेट चाहिँ वास्तवमा जिल्लाबाट आएकोलाई हुबहु पास गर्ने कि हामीले मात्रै गर्ने? होइन, त्यो फेरि जिल्लाबाट आएकै हुबहु पास गर्ने भने त
होइन, त्यसमा फाइनल
किनभने उहाँले गरेको जिल्लाले गरेको सिद्ध।
सरसर्ती मार्केट रेट अनुसार पनि यसो हेर्दाखेरि चाहिँ पहिलाभन्दा केही मात्रामा बढेको पनि छ र मार्केट रेटसँग मिल्न जाने पनि अवस्था भएको हुनाले जिल्ला दर रेटलाई नै विशेष आधार बनाएका छौँ र त्यो बाहेकका कतिपय
हजुर भन्नु न।
आइटमहरू चाहिँ जुन पहिला अघिल्ला आर्थिक वर्षहरूमा प्रचलनमा आइरहेको र जिल्ला दर रेटमा समावेश नभएकाहरू चाहिँ हामीले बजार भाउ बुझेर र कोटेसनहरू लिएर चाहिँ हामीले पेश गरेका छौँ।
म कार्यपालिकामा छु। कार्यपालिका बैठक कहाँ हो भन्नु न, त्यहाँ आएर म नगर पढेर ल्याइदिनु पछाडि।
यसमा सरसर्ती भन्नुपर्दाखेरि जस्तै 7-8वटा चिजको म मुख्य मुख्य चिजको यहाँ भन्न चाहन्छु। जस्तै मिस्त्रीको अघिल्लो आर्थिक वर्ष प्रतिदिन प्रति जवान 850 रुपियाँ थियो भने अहिले 925 रुपियाँ बनाइएको छ। ज्यामीको 640 थियो भने 695 बनाइएको छ। बालुवा गछिया बुढी खोला र चिसाङको पहिला 1300 छ भने घनमिटरको अहिले 1400 घनमिटर बनाइएको छ। मेसिनबाट चालेको बालुवा घनमिटरको पोहोर साल 1600 थियो र अहिलेको आर्थिक वर्षमा 1650 गरिएको छ। गिट्टी 5 देखि 40 मिलिमिटर हातले फुटाएको पहिला 1750 थियो भने अहिले 1800 बनाइएको छ। त्यसै मेसिनले फुटाएको पहिला 2000 थियो भने 2050 बनाइएको छ र चालेको गिट्टी रिभर बेड चाहिँ 1600 थियो भने 1650 बनाइएको छ। ढुङ्गा बोल्डर घनमिटर 2000बाट 2050मा बनाइएको छ। इँटा चिम्नी भट्टा 1 नम्बरको 19,000 थियो प्रति हजार अथवा प्रति गोटा 19 रुपियाँ थियो भने अहिले 19 रुपियाँ 50 पैसा बनाइएको छ। इँटाको टुक्रा 1 नम्बर ट्र्याक्टरको 7,000 थियो भने 7,500, पिकेट 18,000 थियो भने 18,500 प्रति हजारको र फलामे डन्डी 92 रुपियाँ प्रति केजी थियो भने अहिले 103 रुपियाँ 50 पैसा प्रति केजी बनाइएको छ। र सिमेन्ट चाहिँ ओपिसी सिमेन्ट चाहिँ 850 थियो भने सिमेन्टलाई चाहिँ 850 कायम गरिएको छ। यो चाहिँ अहिलेको बजार भाउ अनुसार पनि केही चेन्जहरू भएको छ र यो लगभग यसमा थुप्रै छ, एउटा किताबै छ। यो चाहिँ हामी वेबसाइटमा राख्छौँ।
ल ल अब अर्को लैजाउँ, ल लैजाउँ, ए उपज्यू लैजाउँ न।
विद्यालयको नाम। र अब हामी यो नगर दरेट स्वीकृत गरिसकेका छौँ हामीले। अब 14 नम्बर बुँदामा यो उहाँहरूलाई पढेर सुनाउँदा
नयाँ कक्षा सञ्चालन गर्नु।
14 नम्बरमा नयाँ कक्षा सञ्चालन, कक्षा थप, विषय थप अनुमति सम्बन्धमा शैक्षिक सत्र 2079 देखि नयाँ साल नयाँ सञ्चालन अनुमति, कक्षा थप अनुमति र विषय थप अनुमति माग गरी नगर क्षेत्रमा सञ्चालन भएका विभिन्न 35वटा विद्यालयहरूले आवेदन पेश गरेकोमा सम्बन्धित महाशाखाबाट स्थलगत अनुगमन तथा निरीक्षण गरी नयाँ विद्यालय सञ्चालन स्वीकृति, स्तर वृद्धि र विषय थपका लागि सिफारिस भएका विद्यालयहरूलाई नयाँ सञ्चालन, स्तर वृद्धि र विषय थपको स्वीकृति दिने, स्वीकृति विद्यालयहरू तपसिलका विद्यालयहरूलाई स्वीकृति दिने भनेर यो विद्यालयको नामहरू म यहाँ तपाईँलाई पढेर सुनाउन चाहन्छु। होइन, यो पढेर सुनाउनु, पढेर सुनाउनु।
यो विद्यालयको अनुगमन समितिको त हामी नै हो नि अध्यक्ष, हामीले कहिले अनुगमन गरेका छैनौँ त यो विद्यालयहरू।
अब भन्छ समिति हामी हौ।
होइन होइन, एकछिन एकछिन, यो अनुगमन समितिमा त हामी नै छौँ नि त, मेयर साहब संयोजक हुनुहुन्छ।
विकासजी, म अलिकति तपाईँलाई थोरै राख्छु ल। यो अस्ति म थोरै भूमिका पनि बाँध्यो बारेमा। अघि त्यही हाम्रो के अरे सडक मापदण्डको समिति बनाउने सँगै हामीले 5-7वटा समिति बनाउने हामीले सहमति गरेर 21 गतेको नगरसभामा हामी गएको थियौँ। जाँदाखेरि त्यो समिति प्रमुखजीको संयोजकतामा बनेको समिति बनिसके पछाडि सुकुम्बासीको प्रस्ताव आयो, रोकियो। त्यसरी अर्को एउटा प्रस्ताव आयो, फेरि रोकियो। 21 गतेको कुरा कथा क्या मैले यो सडक मापदण्डको समिति बनाउने सहमति नै गरेको थियौँ, आन्तरिक समिति गरेको थियौँ, त्यो पनि रोकेपछि सबैहरू फिर्ता भएर आयो। मात्रै त्यतिखेर मेरो प्रमुखज्यूको नेतृत्वको समिति र अर्को एउटा समिति चाहिँ हामीले अनुमोदन गराएर त्यो कार्यान्वयन गरेका थियौँ। यता हामीले नगर शिक्षा समिति भनेर जुन बनाउने समितिमा जो चाहिँ त्यो समितिको चाहिँ सदस्यहरू अहिले हामीले पुरा गर्नुपर्ने बाँकी सदस्यहरू र त्यो समितिले गर्ने कामहरूको छुट्टै काम कर्तव्य अधिकार भयो, यसको छुट्टै काम अधिकार छ होइन, यसले छुट्टै गर्छ। त्यसले गर्दाखेरि त्यो समितिले गर्ने र शिक्षा महाशाखाले गर्ने अनुगमनको आधारबाट यो अगाडिदेखि गरे आएको कुरालाई अनुमोदन गरेर लाने कुरा गर्ने यहाँको अहिलेको ट्रेन्डको कुरा यहाँ तपाईँहरूको माझमा राख्न चाहन्छु।
अब यसो गरौँ है, अलिकति ल, अलिकति यो विषयमा चाहिँ ल, यो अब आज त ऊ भइगयो होइन, अब आउँदो सुन्नु न, आउँदो बैठकमा चाहिँ हामीले यो के के समिति बनाउनु पर्ने सबै समिति बनाउने त्यो दिन है, र ती समितिका काम कर्तव्य र अधिकार पनि हुन्छ होला होइन। ती समिति मात्रै भन्ने होइन, चुपो लागेर बस्ने, कहिले कहिले बैठक मात्रै बसेर त भएन होला, फिल्डमा काम गरेको हुनु पर्यो नि समितिले होइन। फिल्डमा काम गर्ने खालको मान्छेहरू अब यहाँनिर कति के पनि छ भन्दाखेरि एउटै व्यक्तिलाई चाहिँ दुनियाँ समितिमा चाहिँ लगाएको छ भन्ने पनि छ है। कार्यविभाजन पनि गरौँ होइन, सबैले गरौँ न, सबै चाहिँ एउटै मान्छेलाई चाहिँ यो समितिको पनि त्यो होइन नि त्यो। त्यसले गर्दाखेरि त्यो हुने गरी अर्को कार्यपालिकाको बैठकमा चाहिँ हाम्रो के के समिति बन्नुपर्ने हो होइन, त्यो सबै कुरा म यहाँबाट लिन्छु, त्यस पछाडि त्यो गरौँला। अनि त्योभन्दा पहिला चाहिँ म तपाईँलाई पनि के अरे आग्रह गर्न चाहन्छु, को को कहाँ कहाँ के के बन्नुपर्ने मिलाएर आउँ है। अनि बनाउने बेलामा फेरि चाहिँ नि यो त्यो चाहिँ हामीले त्यो दिन नभन्नु है, छिटै बस्छौँ। अनि तपाईँको चाहिँ नि त्यो के के बनाउनु पर्ने बनाउँ र ती समितिले के के कुरा गर्नुपर्ने काम कर्तव्य र अधिकार पनि हामीले चाहिँ नि होइन त्यो पनि है त्यो पनि गरौँ होइन।
त्यो गर्नु, म यतिको राख्दै यो पानी के अरे विद्यालयको बारेमा यसो राखिदिनुहोस् त, नामहरू पढेर।
ल ल त्यो गरौँ, खालि कन्फ्युज भयो क्या यो।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक सदस्यज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण सरहरूमा नमस्कार। शैक्षिक सत्र 2079 का लागि कक्षा थप तथा विषय थपको अनुमति माग गरेका विद्यालयहरू र स्थलगत निरीक्षणबाट प्राप्त राय तथा सुझावहरू। शिक्षा महाशाखाले यसअगाडि नै अनुगमन गरिसकेको थियो, तर विविध कारणले गर्दा अहिलेसम्म यहाँ पास भएको थिएन। त्यसैले अहिले यहाँ शिक्षा महाशाखाबाट अनुगमन, स्थलगत अनुगमन निरीक्षण पश्चात राय सुझाव पेश यस प्रकार रहेको छ। विद्यालयको नाम नम्बर 1 मा कार्मेल हाई स्कुल, ठेगाना धरान 18, पूर्व प्राथमिक र कक्षा 3 थप गर्न उपयुक्त देखिएको भनेर हामीले सुझाव दिएका छौँ। 2 नम्बरमा जेनिथ इङ्ग्लिस स्कुल धरान 16, व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्नु उपयुक्त देखिएको, योभन्दा अगाडि कक्षा 11 अनुमति लिएको छ। 3 नम्बरमा चिल्ड्रेन हाउस मन्टेसरी धरान 15, कक्षा 3 थप गर्न उपयुक्त देखिएको भनेर हामीले सुझाव दिएका छौँ। समानता एकाडेमी धरान 15, कक्षा थप गर्न उपयुक्त देखिएको भनिएको छ। यसैगरी शहीद स्मृति माध्यमिक विद्यालय धरान 8, कक्षा 11मा कम्प्युटर विज्ञान विषय पठन पाठन गर्ने गरी विषय थप गर्न उपयुक्त देखिएको भनिएको छ। सुशिक्षा मन्टेसरी कक्षा 8, पूर्व प्राथमिक कक्षा थप गर्न उपयुक्त देखिएको भनिएको छ। श्री पञ्चायत दन्तकाली माध्यमिक विद्यालय धरान 14, शिक्षा समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप र व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न उपयुक्त देखिएको भनिएको छ। नम्बर 8मा श्री पिण्डेश्वर संस्कृत माध्यमिक विद्यालय धरान 14, संस्कृत समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न उपयुक्त देखिएको। नम्बर 9मा राइजिङ इङ्ग्लिस स्कुल धरान 5, कक्षा 7 थप गर्न उपयुक्त देखिएको। नम्बर 10मा Deurali Panchakanya believers English school Dharan 5, कक्षा 8 थप गर्न उपयुक्त देखिएको। कक्षा 11मा सैनिक आवासीय महाविद्यालय धरान 13, व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न उपयुक्त देखिएको। नम्बर 12मा पिण्डेश्वर बाल विकास केन्द्र तथा पिण्डेश्वर आधारभूत विद्यालय भनेर त्यहाँ एउटा विद्यालय रहेको छ। यसलाई चाहिँ हामीले के भनेका छौँ भने यो विद्यालय चाहिँ यसको पृष्ठभूमि थोरै हजुरलाई थाहा छ होला, यहाँ अगाडि हुनुभएका वडा थाहा छ।
तपाईँहरूले अनुगमन गरेर के प्रतिवेदन लेख्न सुनाउनु न, मलाई त थाहा छैन।
हामीले चाहिँ यसमा के भनेका छौँ भने स्थानीय सरकारले आर्थिक दायित्व वहन गर्न सक्ने अवस्थामा मात्र विद्यालय स्थापना गर्न स्वीकृति दिन सकिने भनिएको छ यसमा। अर्को शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुल धरान 6, व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्नु उपयुक्त देखिएको। अर्को धरान पिस एन्जल एकाडेमी कक्षा 3 थप गर्नु उपयुक्त देखिएको। युनाइटेड गोर्खा एकाडेमी धरान 15, व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्न उपयुक्त देखिएको। विद्याभूषण स्कुल धरान 8, विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न र व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्नु देखिएको। अर्को उज्जवल तारा एकाडेमी धरान 6 कक्षा 6 थप गर्नु देखिएको। अर्को केके इन्टरनेसनल स्कुल धरान 15 विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्नु देखिएको। अर्को James secondary boarding school Dharan 18 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्नु देखिएको। अर्को होलील्यान्ड इन्टरनेसनल स्कुल धरान 15 व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्न देखिएको। अर्को ऋषिकुल विद्यापीठ आश्रम धरान 14 कक्षा 5 थप गर्नु देखिएको। अर्को our home English school Dharan 19 कक्षा 10 थप गर्नु देखिएको। आशा एकाडेमी धरान 6 कक्षा 8 थप गर्नु देखिएको। एप्पल मन्टेसरी स्कुल धरान 11 कक्षा 4 थप गर्नु देखिएको। जोलसाय एकाडेमी धरान 11 कक्षा 6 थप गर्नु देखिएको। हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल धरान 15 विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न र कानुन समूहको विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न देखिएको। अर्को धरान इङ्ग्लिस बोर्डिङ स्कुल धरान 5 कक्षा 4 थप गर्नु देखिएको। सिद्धार्थ शिशु सदन स्कुल धरान 16 कम्प्युटर विज्ञान समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न देखिएको। नेपाल पुलिस स्कुल धरान 13 विज्ञान र कम्प्युटर विज्ञान विषयका समूहका विषय पठन गर्ने गरी कक्षा 11 विषय थप गर्न र व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न देखिएको। अर्को श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 व्यवस्थापन र शिक्षा समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 12 विषय थप गर्न देखिएको। अर्को हिमालयन बोर्डिङ स्कुल धरान 12 व्यवस्थापन समूहको विषय पठन पाठन गर्ने गरी कक्षा 12 थप गर्न र कानुन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 थप गर्न देखिएको। अर्को Hebron English boarding school Dharan 6 कक्षा 8 थप गर्नु देखिएको। मन्टेसरी किन्डर गार्डन धरान 16 कक्षा 5 थप गर्नु उपयुक्त देखिएको। र सियोन स्कुल धरान 16 होटल व्यवस्थापन समूहका विषय पठन पाठन गर्ने गरी कक्षा 11 विषय थप गर्न उपयुक्त देखिएको।
त्यसो भए
धन्यवाद। यो सुझाव सहित अनुमोदन गर्ने नम्बर 15 नम्बरमा हामी प्रवेश गऱ्यौँ।
पास
स्थानीय पाठ्यक्रम निर्माण गर्दा भएको खर्च सम्बन्धमा धरान उपमहानगरपालिकाले गठन गरेको स्थानीय पाठ्यक्रम निर्माण कार्यालयले पाठ्यक्रम निर्माण गरी नगर क्षेत्रमा समेत भइसकेको तर पाठ्यक्रम निर्माण गर्ने क्रममा आवश्यक पर्ने खर्च सम्बन्धी मापदण्ड नभएकाले धरान उपमहानगरपालिकाको खर्च व्यवस्थापन कार्यालय 2078मा भएको व्यवस्था अनुरूप पाठ्यक्रम निर्माण गर्दा भएको तपसिलका कामहरूको लागि कामहरूको तपसिल अनुसारको खर्चलाई अनुमोदन गर्न निर्णय म प्रस्तुत गर्छु र म तपसिलका खर्चहरू यहाँ तपाईँहरूको माझमा पढेँ। क कक्षा 1 को पाठ्यक्रम निर्माणका लागि विज्ञ 3 जनालाई 10 दिनको प्रतिदिन रु 3000 को दरले भएको खर्च रु 90,000। ख कक्षा 6 को पाठ्यक्रम निर्माण गर्दाका लागि 3 जना विज्ञको 15 दिनको प्रतिदिन रु 3000 को दरले भएको खर्च रु 1,35,000। र यो म निर्णय तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु।
अहिले पास गरिदिउँ न, खर्च भएको।
उपमेयरज्यू, एकछिन म एउटा चाहन्छु कि यो के छ नि, अब यो अहिले स्कुलको चाहिँ नि उनीहरूले माग बमोजिम क्लास थपदेखि लिएर विषय र अब यो अहिले धरान 17मा एउटा चाहिँ स्कुल सरिएको छ र त्यसमा के मुद्दा हालहाल पनि भएको होला, प्याप्सन एन प्याप्सन अथवा माउन्ट मरिया बोर्डिङ स्कुल सम्बन्धमा यो के भइरहेछ?
त्यो पाठ्यक्रम निर्माण गर्ने के भइसकेको हो।
यो चाहिँ प्रत्येक वडामा यो चिठी आइरहेछ, यसमा के भएको, के गर्दा चाहिँ त्यो चाहिँ त्यस्तो भयो, यो बारेमा अलिकति हामी अनभिज्ञ छौँ। यसमा के छ, अब मेयर उपमेयरज्यूबाट केही कुराहरू आउँछन् कि?
त्यसमा चाहिँ अलिकति मैले जानेको कुरा डाक्टर रमेशजी हुनुहुन्न आज?
हजुर।
उहाँले राख्नुहुन्छ हो, तपाईँ राख्नुहुन्छ। ल अब अलिकति म बोल्छु ल। अब प्याप्सन एन्ड प्याप्सन भन्ने जुन संस्थागत तपाईँको चाहिँ विद्यालयहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनले चाहिँ हामीलाई चाहिँ नि यहाँनिर के अरे उहाँहरूको एउटा रुल्स है, एउटा नर्म्स रहेछ। त्यो नर्म्स अनुसार स्कुल चाहिँ तपाईँको चाहिँ नि धरान 17मा जबरजस्ती ल्याइयो।
हामीलाई कसैले सोधेन, वडालाई पनि जानकारी दिएन, चाहिँ नि कसैलाई पनि हामीले जानकारी नदिएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि इलिगल्ली सिफ्ट भएर आयो भन्ने कुरा चाहिँ हामीलाई लेटरमा उहाँहरूले लेखेर, मलाई लाग्छ निकै पहिल्यैदेखिको होला यो, हामी जितेर आएर मात्रै पनि होइन, निकै पहिल्यैदेखिको होला। जे होस् अब नयाँ निर्वाचितलाई पनि दिउँ न त भनेर चाहिँ उहाँहरू आउनुभयो, धेरैचोटि आउनुभयो, धेरैचोटि नै हामीले गऱ्यौँ। या अब यो न्याय सम्बन्धी कुराहरू, कानुन सम्बन्धी कुराहरू चाहिँ अब उपमेयरज्यूलाई नै प्रायः चाहिँ नि अब उहाँकै डिपार्टमेन्ट पनि हो, उहाँलाई नै प्रायः चाहिँ उहाँहरू आएर भेट्नुहुन्थ्यो। म कहाँ पनि उहाँहरू लगभग 5 चोटि जति चाहिँ आउनुभयो। अनि तपाईँहरूको यो मौनताले त केही ऊ दिँदैन भनेर भनिसकेपछि हामीले चाहिँ नि त्यहाँनिर कानुनी सल्लाहकारहरूलाई पनि लिएर के छ त यो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो गर्नु चाहिँ नपाउने नै हो भन्ने खालको आइसकेपछि हामीले तपाईँहरूले चाहिँ कानुनमा भए अनुसारको व्यवहार गर्नुहोला, कानुनलाई पालना गर्नुहोला भनेर चाहिँ हामीले पत्राचार गर्यौँ। पत्राचार गरिसकेपछि त्यो कुरा चाहिँ अब जुन विद्यालय सञ्चालक जो चाहिँ नि सरेर आएको विद्यालय हो, त्यस विद्यालय सञ्चालक चाहिँ मुद्दामा जानुभएको छ। अनि उहाँहरूले चाहिँ नि अब मुद्दा लगाउनु भयो है। यो कुरा चाहिँ मलाई छ र यो के छ त्यसको बारेमा के अरे प्रधान रमेशजी कता हो आज?
पुनः नमस्कार। धरान उपमहानगरपालिका अन्तर्गत सञ्चालित संस्था विद्यालय Mount Maria English boarding school Dharan 1मा अवस्थित थियो र यस शैक्षिक सत्रको सुरुवातबाटै माउन्ट मरिया बोर्डिङ स्कुल चाहिँ धरान 17मा सरेको भन्ने धरान 17 र 18 स्थित 8वटा स्कुलहरूको निवेदन प्राप्त भयो र हामीले पनि गएर स्थल अनुगमन गरेर हेर्दाखेरि नगरपालिकालाई कुनै पनि जानकारी नदिइकन माउन्ट मरिया बोर्डिङ स्कुल धरान 17मा सरेको रहेछ।
कार्यपालिका नगरपालिका आधी घन्टा।
मौजुदा शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र धरान उपमहानगरपालिकाको शिक्षा ऐन 2078 को दफा 17मा के लेखिएको छ भने विद्यालयले विद्यालय सार्न, गाभ्न, नाम परिवर्तन गर्न, बन्द गर्न सक्ने, जसमा उपमहानगरपालिकाले वा तोकिएको निकाय अधिकारीले सञ्चालन भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुई वा दुई भन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन गर्न वा विद्यालय बन्द गर्न वा तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा विद्यालयमा कक्षा थप गरी सञ्चालन गर्न अनुमति स्वीकृति दिन सक्नेछ भनेको छ। जस अन्तर्गत माउन्ट मरिया स्कुलले कुनै पनि किसिमको प्रक्रिया नगरिकन, विद्यालय स्थानान्तरणको प्रक्रिया नगरिकन आफ्नो मनमानी हिसाबले धरान 1बाट धरान 17मा सारिएको देखियो र माउन्ट मरिया बोर्डिङ स्कुलका सञ्चालकलाई हामीले बोलाएर के कसो भएको भनेर बुझ्दाखेरि उहाँले सारेकै भन्नुभयो। पछि फेरि हामी विभिन्न चरणमा छलफल गऱ्यौँ, त्यो छलफल पनि खासै फाइदाजनक भएन र हामीले सायद जेठ 8 जस्तो लाग्छ मलाई, 8 कि 9 थियो, हामीले विद्यालयलाई स्पष्टीकरण सोध्यौँ। स्पष्टीकरण सोद्धाखेरि उसले चाहिँ म सरेकै हुँ भन्ने खालको जवाफ दियो। त्यसपछि हामीले असार 9मा विद्यालय सार्नका लागि अथवा स्थानान्तरण गर्नका लागि नगरपालिकाको अनुमति चाहिने भएकाले गैर कानुनी रूपमा विद्यालय स्थानान्तरण भएको भएर तुरुन्त त्यो विद्यालयलाई साबिकै 1 नम्बर वडामा सार्नु भनेर पत्राचार गर्यौँ। पत्राचार गरिसकेपछि विद्यालयले साबिक एकमा सर्ने कुनै प्रक्रिया नगरिकन सम्मानित उच्च अदालत विराटनगरमा मुद्दा दायर गर्यो।
बैठकै सकेको छैन।
मुद्दा दायर गरिसकेपछि
21 गतेको यो कोशी राजमार्गको अन्तर्गतको तिनकुनेदेखि छातोकसम्मको राजमार्ग आसपासका क्षेत्रमा जथाभावी फोहोर फालेको पाइएमा त्यसरी फोहोर मैला फाल्नेलाई जरिवाना गर्ने निर्णय भए बमोजिम उल्लेखित तोकिएको क्षेत्रमा जथाभावी फोहोर गरेबापत धरान उपमहानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 52 को उपदफा 1 मा उल्लेख भएका फोहोर मैला सम्बन्धी कसुरहरूमध्ये हाललाई ध्यान बमोजिमका कसुरहरूमा सोही ऐनको दफा 53 अनुसार ध्यान बमोजिम जरिवाना निर्धारण गर्ने र उक्त जरिवाना असुल गर्ने अधिकार धरान उपमहानगरपालिकाको नगर प्रहरी शाखालाई प्रदान गर्ने भनिएको छ र यसको चाहिँ जरिवाना सम्बन्धी हाम्रो भेषा जिल्ला राख्नु म हार्दिक अनुरोध गर्दछु।
हामीले यो धरानलाई स्वच्छ सफा बनाउने सन्दर्भमा पहिलो चरणमा एउटा केही विकल्प तोकेर कार्यक्रम सुरु गरौँ, जरिवाना गर्ने कार्यक्रम सुरु गरौँ भनेर गत असार 21 गते सिंहकोणादेखि छापाचोकसम्मको एरियालाई फोहोर मैला गरे बापत सजाय गर्ने, जरिवाना गर्ने भनेर एउटा निर्णय गरेका थियौँ। त्यो निर्णय कार्यान्वयन सन्दर्भमा कानुनले एउटा रेन्जमा जरिवाना तोकेको थियो। जस्तै तपाईँको चाहिँ 5,000देखि 15,000, 30,000देखि 50,000, 50देखि 1 लाख भनेर तोकेको थियो। त्यसरी तोक्दाखेरि अलिकति व्यवहारिक हुँदैन कि भनेर चाहिँ त्यो कम्ती न्यूनतमलाई मात्रै जरिवाना तोक्नुपर्छ भन्ने खालको एउटा छलफल भए अनुसार यहाँ त्यो तोकिएको छ कसुर अनुसारको। जस्तै पहिलो कसुरमा तपाईँको चाहिँ नगरपालिकाले तोकिदिएको समय र स्थानमा बाहेक अन्यन्त्र फोहोर मैला निष्कासन गर्ने। अहिले हाम्रोतिर के छ भन्दाखेरि चाहिँ जथाभावी फोहोर फाल्ने चलन छ। फलाना दिन गाडी आउँछ भनेर त्यो दिन गाडी जान्छ र त्यो दिन अगाडि अघिल्लो दिन अथवा दुई चार दिन अगाडि नै फोहोर बाटो निकाल्ने चलन पनि छ। यसलाई अलिकति निरुत्साहित गर्नलाई पनि यो ल्याउनु पर्ने अवस्था छ। यसको लागि चाहिँ रु 5,000 जरिमाना तोक्ने भन्ने व्यवस्था गरिएको छ। त्यस्तै अर्को कन्टेनर वा फोहोर मैला सङ्कलन केन्द्रमा राखिएको फोहोर मैला अन्यत्र रूपले प्रयोग गर्ने अथवा डिस्पोजल निष्ठा गर्ने। जस्तै अहिले मेयर साहबको एउटा अभियानले विभिन्न स्थानहरूमा डस्टबिन राख्ने कामहरू हामीले गरिरहेका छौँ र त्यो डस्टबिनहरूलाई पनि जथाभावी प्रयोग गर्ने कामहरू भइरहेछ। त्यसलाई पनि अलिकति कन्ट्रोल गर्ने हिसाबले पनि यो गरिएको छ। त्यो डस्टबिनलाई पनि जथाभावी फाल्ने, त्यसलाई तोडफोड गर्ने काम भयो भने पनि यो जरिमाना व्यवस्था गरिएको छ। यो पनि 500 रुपियाँ राखिएको छ यसलाई। त्यस्तै अर्को तपाईँको चाहिँ फोहोर मैला सङ्कलन केन्द्रमा राखिएको कन्टेनर तोडफोड गर्ने, क्षति पुर्याउने स्थानबाट हटाउने वा सङ्कलन केन्द्रमा पनि नोक्सान पुर्याउने भनेर यसलाई 15,000 भनिएको छ। त्यस्तै अर्को यो फोहोर मैला सङ्कलन केन्द्र कन्टेनर वा फोहोर मैला थुपार्ने ठाउँमा कुनै किसिमको हानिकारक पदार्थ फाल्ने वा राख्ने थुपार्ने काम, यो जेनरल वेस्टमा मेडिकल जुन वेस्टहरू हुन्छ त्यो हानिकारक फोहोरहरू त्यो राख्न हिँड्ने त अहिले मेडिकल पसलले सुईहरू पनि त्यहाँ राख्ने चलन गरेको छ कि कतिपय ठाउँमा त्यो सुईहरू त्यस राख्नु पाइँदैन क्या त्यस्ता चिजहरू, अन्य पदार्थ राख्नु पाइँदैन, मिसाउनु पाइँदैन भन्ने खालको छ। त्यो पाइएमा पनि यहाँ जरिमाना जस्तै 5,000 रुपियाँ भनेको छ। त्यस्तै अर्को घर कम्पाउन्ड तथा परिसरको फोहोर मैला तोकेको समयभन्दा बाहेक सडक वा अन्य सार्वजनिक स्थानमा राख्ने, फाल्ने वा थुपार्ने वा जलाउने काम गर्नु भएन। अब यो अहिले जलाउने कामलाई पनि नेपाल सरकारले अलिकति कानुन बनाएर कडाइ गर्ने काम गरिरहेछ। यो प्लास्टिकलाई चाहिँ हामीले जलाउनु हुँदैन भन्ने कुरा आइरहेछ, तर हामीले धेरै व्यक्तिहरूले प्लास्टिकहरू जलाउने कामहरू गरिरहेका छन्, त्यो चाहिँ अब बन्द गर्नुपर्छ, त्यो पनि अब जलाउन पाइँदैन र यो अहिले तोकेको स्थानमा यो नियम लाग्दैछ। र अर्को यो फोहोरबाट निस्कने दूषित पानी वा ढल चुहाई घर जग्गा सार्वजनिक स्थल वा वातावरण प्रदूषण गराउने कार्य गरे बापत पनि जरिवाना गर्ने व्यवस्था गरिएको छ। यसलाई 1,000 रुपियाँ राखिएको छ। त्यस्तै अर्को नगरपालिकाले तोकेको ठाउँमा बाहेक जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी सडक वा अन्य सार्वजनिक स्थानमा कुनै पनि किसिमको हानिकारक फोहोर मैला राख्ने, फाल्ने, थुपार्ने वा निष्कासन गर्ने काम गरेमा पनि त्यो 30,000 रुपियाँ जरिवाना राखिएको छ। हानिकारक फोहोरको कारणले गर्दाखेरि यो यसको अलिकति जरिवाना राम्रै छ। त्यस्तै अर्को रासायनिक फोहोर मैला, औद्योगिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला वा हानिकारक फोहोर मैला जथाभावी फाल्ने, राख्ने वा निष्कासन गर्ने गराउने काम गरेमा त्यो पनि 50,000 रुपियाँ जरिवाना यसो तोकिएको छ, यो प्रस्ताव गरिएको छ। त्यसै नै अर्को औद्योगिक प्रतिष्ठान वा स्थान स्वास्थ्य संस्थाले औद्योगिक या संस्थाबाट निस्कने हानिकारक फोहोर मैला जथाभावी फाल्ने, राख्ने वा निष्कासन गर्ने गराउने गरेमा पनि यो 50,000 जरिवाना राखिएको छ, प्रस्ताव गरिएको छ। त्यस्तै अर्को मानव र अन्य पशुको दिशाजन्य फोहोर, मरेको वा मारेको पशुपक्षी र सोको लादी, प्वाँख, घटी तथा माछाको कत्ला आदि सार्वजनिक स्थल, सडक, गल्ली, चोकमा राख्ने, फाल्ने, थुपार्ने कार्य गरेमा पनि यसको चाहिँ रु 1,000 रुपियाँ जरिवाना प्रस्ताव गरिएको छ।
यो के छ पास गर्छु के छ?
एकछिन भेषवजी, म एउटा क्वेसन तपाईँसँग सोध्नुपर्ने छ मैले यो विषयमा। यो फोहोर मैलाको कुरोमा तपाईँले साह्रै राम्रो कुराहरू अहिले प्रस्तुत गर्नुभयो। यो सबै हामीले पास गरेर जानुपर्छ, जरिमाना गर्नुपर्छ, फोहोर मैला राख्नु हुँदैन, जताततै गर्नु हुँदैन भन्ने कुराहरू सर्वसाधारण सचेतनामूलक कार्यक्रमहरू पनि भइराखेका छन्। तर पनि हामीसँग पर्याप्त मात्रामा चाहिँ स्रोत र साधन नहुँदाखेरि वडाले गरेर वडाले चाहिँ जुन फोहोर मैला व्यवस्थापन गर्नको लागि अभियानहरू चलाउँछौँ, त्यहाँका वडावासीसँग सहकार्य गरेर अभियानहरू चलाउँदै गर्दाखेरि जुन त्यो फोहोर मैला हामीले एक ठाउँ थुपारेर राखेको हुन्छौँ, यसलाई बारम्बार तपाईँलाई चाहिँ जानकारी गराउँदाखेरि पनि तपाईँले हेलचक्राइ गरेको अथवा तपाईँले नटेरेको हो कि अथवा तपाईँले व्यवस्था गरेको हो कि ती फोहोरहरू नउठेर हिजो हामीले आफै त्यसलाई चाहिँ बोरामा उठाउँदै एउटा सम्बन्धित ठाउँमा लगेर त्यसको डिस्पोज गरेको छ। यो दुःख छ हामीलाई। अनि तपाईँ अहिले जरिमाना लाउने कुरा सुनाउनुहुन्छ गर्वका साथसँग, होइन? पहिले सुरुमा तपाईँले त्यसको व्यवस्थापन गर्नुहोस्। जरिमाना लाउनु पर्छ, हामीले पहिले सचेतनामूलक कार्यक्रम राख्नुपर्छ। तर फोहोर मैला नगर्नु भन्दा भन्दै पहिले त्यसको डिस्पोज गर्ने, त्यसको पुनरुद्धार विकास, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू पनि तपाईँले हामीलाई भनिदिनु पर्यो। किन वाडाले पनि हामीले पनि गरिराखेका छौँ। र यो एकदम अहिले समस्या के छ, अर्को कुरो तपाईँ फोहोर मैलाको अहिले तपाईँलाई कर बढेर गएको छ, होइन? एकदम राम्रो कुरो। तर त्यो फोहोर मैला सरसफाइको अभियानमा जुन हिजो अस्ति पहिले झाडु बोकेर मान्छेहरू चाहिँ आइरहन्थे, सरसफाइ कर्मचारी अहिले उनी आउन छोडे र भित्ता पाखातिर पनि तपाईँलाई सरसफाइको कर तिरिसकेपछि त्यो ठाउँमा पनि तपाईँले त्यो सरसफाइ व्यवस्थापनको लागि त्यो आवश्यक सामग्री पुर्याउनुपर्छ कि जनशक्ति पुर्याउनुपर्छ, ती कुराहरूलाई पनि विचार गरिदिनुपर्छ। नभए सरसफाइ कर तिर्दैनौँ भनेर आवाज उठाउन थालेका छन्। त्यो यतातिर पनि ध्यान जाओस् भन्ने कुराहरूमा यिनै भनाइ म राख्दै मेरो भनाइ अन्त गर्छु।
म यो सरसफाइको सम्बन्धी नै बोल्दैन। अब यो कुरो जस्तो अहिले हाम्रो अध्यक्षले पनि उठाइसक्नु भएको छ। अब गाडी आउँछ, त्यो गाडीलाई कहाँ जानु हतार हो त्यो थाहा छैन। मैला टिप्छ, फुत्त फाल्छ, आधी मैला त्यहीँ फालेर गएको हुन्छ। गाडीमा मैला फ्यात्त फाल्छ नि, अनि गाडी पुग्छ टुटु आधी ती फालेको हुन्छ। त्यसलाई चाहिँ जरिमाना हुन्छ कि हुँदैन?
आदि ती झर्छ।
त्यसलाई चाहिँ जरिमाना हुन्छ कि हुँदैन? उनीहरूलाई कहाँ जानु छ हतार त्यसरी? ए भाइ यो गर्न भन्यो भने उल्टो हामीसँग खोज्छ
एउटा डस्टबिन अर्कोको घरमा पुऱ्याइराखेको।
अब
त्यो डस्टबिनको भन्ने मात्रै त भएन।
यसको बारेमा अलिकति हजुरहरूलाई मैले के अरे
यसो पहिला हामीलाई अलिकति दिनु होला, अनि तपाईँको म सुन्छु मजाले।
अलिकति हामीलाई बोल्न दिनुहोस् न मेयर साहब।
अनि हामी त्यो ताले के फोन गर्नु भेषालाई म कतिपल्ट फोन गर्छु, उहाँले गएन गाडी भन्नुहुन्छ, केटालाई फोन गर्यो आउँदैछ दाइ गाडी बिग्रियो मान्छे कम छ भन्छ। अनि हामी कसको कुरा सुन्ने, जनताको कुरा सुन्ने कि तपाईँहरूको कुरा सुन्ने? अनि तपाईँहरूको चाहिँ यो के अरे जरिवाना, यत्रो यत्रो जरिवाना छ, यो ठिक छ, किनभने हामीले धरानलाई सफा गर्नलाई राखेको जरिवाना हो यो ठिक। तर त्यो फोहोर उठाउनेलाई पनि हामी जरिवाना गर्नु सक्छौँ सक्दैनौँ त? अब उठाउने मान्छेलाई चाहिँ उनीहरूलाई के को हतार छ भन्दाखेरि उल्टो नि खोज्छ। अब हामीले वडा अध्यक्ष लापा त खेल्नु भयो नि त, लापै खेल्नु पऱ्यो भने त हामी खेल्थ्यौँ। अब तर हामी अब यहाँ एउटा जनप्रतिनिधि भएर आएपछि हाम्रो त विवेकले पनि भएन। त्यो भएकोले यो तपाईँहरूको गाडी आउँदाखेरि त्यो फोहोर उठाउनेहरूलाई पनि एकपल्ट हाम्रो अगाडि राखेर हाम्रो कुरा सुन्नु लाउनु पर्यो तपाईँहरूले, अनि मात्रै यो लागु हुन्छ, नभए हुँदैन।
पाँचको अध्यक्ष
मेरो चाहिँ त्यो अलिकति यो खोल्सा खोल्सीको कुरो चाहिँ अलिकति आएन कि सर। यो जस्तै सेउतीको दायाँ बायाँ बस्ती बसेको छ, तर खोलैभरि चाहिँ त्यो मरेको तपाईँको सुँगुर र तपाईँको मरेको कुकुरहरू प्रशस्ति फालेछ। त्यस्तै गरेर चाहिँ मसाने खोलामा भयो, अँधेरी खोलामा त पुर्दा पुर्दा अगाडि फुलिसक्यो। त्यो मान्छे हिँड्ने ठाउँमा सानो सानो सुँगुरहरू छैन होइन। अब धेरै जस्तो चाहिँ 5 नम्बर वडामा यसपालि बङ्गुरको चाहिँ रोग फैलिएर मान्छेले त्यो खल्ता खन्ने होइन, खालि लगेर त्यो रात कतिएर बोरामा हाल्यो, सुकुरको बोरामा हाल्यो, अनि खोलामा लगेर फाल्ने, अनि त्यो खोलाले त्यो बगाएर लगेर तलतिर जहाँ धेरै मान्छे हिँड्छ फेरि त्यहीँनिर चाहिँ आएर अल्झेर बसिरहेको हुन्छ। अनि त्यहाँदेखि सबैले वडा अध्यक्षलाई वडा सदस्यलाई कल आउँछ, अनि जेसिबी लग्यो, आज लग्यो, भोलि लग्यो, यस्तो चाहिँ एकदम निरन्तर भइरहेछ। यो दुईपट्टि मानव बस्ती भएको खोल्सा खोल्सीमा फाल्ने त्यो पशु पन्छी फाल्नेहरूलाई पनि एउटा चाहिँ अलिक शीर्षक खुलाएर नै राख्नुभयो भने हामीले वडा समितिले नै यसलाई कार्यान्वयन गर्नलाई अलिक सजिलो हुन्थ्यो भन्ने चाहिँ म यहाँ समक्ष मेरो प्रस्ताव राखेँ।
म पनि बोल्छु।
अलिकति मैले राखिहालेँ।
ल ल ल।
यहाँ सरसफाइको कुरामा धेरैले अब आफ्नो आफ्नो कुराहरू राख्नुभएको छ, तर एउटा कुरो पशु चौपायाहरू अथवा छाडा कुकुरहरूले जताततै दिसा पिसाब गरेर हिँड्नेछ, त्यसको व्यवस्थापन, त्यो कुकुरहरूलाई, छाडा कुकुरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि एउटा ध्यान आकर्षण होस्। त्यो कुकुरहरू धरानभरिको लगेर यिनीहरूलाई के एउटा जस्तै एक ठाउँ राखेर तिनीहरूलाई एउटा व्यवस्थित ढङ्गले उपाय गर्नु पर्यो। त्यो कुकुरहरूलाई ट्रिटमेन्टको कुराहरू आउँछ, त्यसको के कारण भन्छ त्यहाँ नसबन्दी जस्तै तिनीहरूलाई गर्ने व्यवस्था एउटा गर्नुपर्छ।
नसबन्दी।
र कुकुरलाई इन्जेक्सन दिने कामहरू एउटा मान्छे मैले खोजेको छु, स्पोन्सर पनि, त्यो कुकुरहरूलाई कुनै ठाउँमा व्यवस्था गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र गाईबस्तु चौपाया त अहिले त्यति नभए पनि केही केही गाईबस्तुहरू पनि छाडा छोडिएको हुन्छ बजारतिर, त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने र त्यसको धनीहरूलाई के के गर्ने। खालि मैला उठाएर मात्रै सफा हुँदैन, सबैभन्दा छाडा वस्तुहरूलाई, छाडा कुकुरहरूलाई तिनीहरूलाई सबैभन्दा अगाडि व्यवस्थापन गर्नु पर्यो। र हाम्रो कर्मचारी मित्रहरूले त कति कराउनु कराउनु पनि अब त छोडिसकेको छु मैले, जति फोन गरे पनि हुन्छ मात्र हुन्छ, हुन्छ बहादुर पो नाम राखिदिउँ कि, नहुने कुरो केही छैन। त्यत्रो कर्मचारी भन्दा पनि कर्मचारीहरूले काम गर्यो जस्तो लाग्दैन, आफ्नो आफ्नो छ, यसो यसो गर्यो चलिदियो। लेडिजहरूको त कामै छैन, त्यो महिला स्विपरहरूको, कुचिकारहरूको केही पनि गर्दैन, सिर्फ तलब खुवाएको छ। जनतादेखि उठाएको रगत पसिनाको पैसाले हामीले खुवाउनु पर्ने कि काम गराउनुहुन्छ भने राम्ररी गराउनुहोस्, नभए सबैलाई निकालिदिने व्यवस्था गर्नुपर्छ। अर्को मान्छे आउँछ, छोरा मान्छेहरू ल्याउनु, अलिक भुस्टिक्रेट डह्रो, काम नभएर कस्तो मान्छेहरू बेरोजगार भएर छ, त्यो व्यवस्था एउटा गर्नु पर्यो। त्यो लेडिजहरू फिर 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 गर्छ, केही गर्दैन, भन्नु पनि अप्ठ्यारो, भन्यो भने मुख लाग्यो भने पनि आफूलाई त्यो पेस्टिसको कुरा आयो, लापा खानु भएन महिलाहरूसँग त्यसको। त्यस कारणले यो व्यवस्था फोहोर मैलाको व्यवस्थापनमा चाहिँ एकदम कमजोर छ। भेषराज सरलाई मैले धेरैचोटि फोन गरेको, त्यहाँको पनि केही त्यतिकै रहेछ। नालाहरू साफ गर्नु भनेर धेरैचोटि धेरै ठाउँदेखि भनेको छ, तर त्यो व्यवस्थै हुँदैन, के गर्नु। त्यसको लागि अस्ति नभएर मैले आफ्नै वार्डको पैसाले पनि सरसफाइ गरेँ, फेरि जसो तस्तै भइहाल्छ। यो चर्पलाइन नगरपालिकाको एरियादेखि परसम्म वार्डकै पैसाले पनि गरियो। यस्तो खालको
सँगसँगै बोल्नु त।
अलिकति लेडिजहरूलाई चाहिँ अझै कुचिकारहरूलाई अझै निगरानी राख्ने कि नभए निकालिदिने व्यवस्था हुनु पर्यो। कामै गर्दैन, त्यो तलब खुवाउने नै राखेको भने ठिक छ। त्यस कारणले यो चाहिँ एकदम ध्यान आकर्षण होस्। मेरो भनाइ यति नै राख्न चाहन्छु।
उपमेयरज्यूले पनि दिइसक्नु भएको छ। र अब 13बाट जुन उठाउनु भएको सर्दो जलाधार क्षेत्र चाहिँ खासमा कति हो त है, सीमाङ्कन कति हो त, यो कति वर्षसम्म चाहिँ हामीले चाहिँ नि यसरी बारम्बार हाम्रो घर जग्गा चाहिँ रोक्कामा परिरहन्छ, यो पीडा सहेर कति दिन बाँच्ने हो भन्ने खालको चाहिँ नि एउटा त्यहाँनिरको आम जनताको त्यो सम्बन्धित प्रभावित क्षेत्रभित्रका जनताको चाहिँ नि प्रश्न उहाँले गर्नुभएको छ। अब यो विषय सर्वोच्चमा चाहिँ नि अस्ति भर्खर पेशी को मिति तोकेको थियो, त्यो फेरि सरेको छ भन्ने छ। यो विषयमा चाहिँ के भइराखेको छ म न्यायिक समिति भन्दै रहेछ। हाम्रो चाहिँ नि कानुनी सल्लाहकारहरू छन्, हाम्रो वकिलहरू, उहाँहरूसँग पनि लिन्छु कुरा। र सर्वोच्चले हेरिराखेको कुरामा हामीले तपाईँको चाहिँ नि वेट गर्नु र के भन्छन् त भन्ने कुरा बुझ्नु पनि पर्छ।
भन्ने पनि मलाई चाहिँ लाग्छ। अनि अब सङ्घीय सरकारको निर्णय त सर्वोच्चले उल्टाइदिन्छ भनिसकेपछि त्यो भनेको अब आफैमा शब्द आफै त्यहाँ सर्वोच्च भनेर थपिएको छ। त्यसले गर्दाखेरि उसले गर्दै गरेको मुद्दामा हामीले त्यत्रो धेरै हस्तक्षेप गर्न वाञ्छनीय होला जस्तो मलाई लागेन र यो विषय छ। तैपनि अब पीडितहरूको कुरा हामीले सुनेर आफ्नो के हो त है क्षेत्र, आफ्नो क्षेत्राधिकार, त्यो क्षेत्राधिकार के छ कसो छ, यो कुरा चाहिँ म कानुनी सल्लाहकारहरूसँग बुझ्छु र चाहिँ नि अवश्य पनि हामी चाहिँ नि अनिर्णयको बन्दी अदालतले पनि हामीलाई बनाउनु हुँदैन भन्ने लाग्छ।
अनि सर यो चारको जग्गाको परिक्रमण सम्बन्धी
अरू चारको बारेमा पनि तपाईँले जुन भन्नुभयो
चार सय समग्रकै कुरो गरेको।
समग्रकै कुरा आयो होइन। ती प्रश्नहरू अत्यन्त धेरै उठे आज, धेरै पछाडि भेट भयो, अत्यन्त राम्रो छलफल भएको छ हाम्रो चाहिँ नि। अब त्यसरी अब एउटा जनताको मेन्डेट पाएर आएको व्यक्तिलाई फोन गरेर धाक धम्की कसैले दिन्छ भने त्यो त लोकतान्त्रिक भएन होइन, कानुनी भएन। त्यसले गर्दाखेरि अब तपाईँहरूले गरिराख्नु भएको काम जुन छ, जुन चाहिँ अब सेवाग्राहीको आग्रह अनुसार गरिराख्नु होला होइन, त्यो छ भने अनि आवासीय गर्ने या चाहिँ गैर आवासीय गर्ने, कृषि गर्ने गैर कृषि गर्ने भन्ने कुराको निर्णय त नगरपालिकाले भन्दा पनि सम्बन्धित वडाले गर्नुपर्छ भनेर नै हामीले चाहिँ पत्र पनि पठाएको हो त्यो सेन्टिमेन्टमा होइन र। अनि तपाईँहरूले त्यो काम गर्दै गर्दा कसैले चाहिँ अनावश्यक हस्तक्षेप गर्नु मिल्छ भन्ने चाहिँ मलाई लाग्दैन है। तपाईँ पनि त्यसै आउनु भएको त होइन होला होइन। सार्वभौम धराने जनता, वडा नम्बर तपाईँको चाहिँ 4 का सार्वभौम धराने जनताले तपाईँलाई भोट दिएर पठाएको हो होइन, त्यसै रहर गरेर आएको त होइन। त्यसले गर्दाखेरि ती अभिमत, ती जनताको अभिमतलाई झल्काउने गरी तपाईँले काम गरिरहँदा कसैले बाधा व्यवधान गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर यथाशीघ्र त्यो कुरा चाहिँ जुन आयो भने यहाँ कसो गर्ने के गर्ने भन्ने निर्णय गर्न अलिक गाह्रो भइराखेको छ। यहाँहरूले अलिकति वर्कआउट चाहिँ अलिक फास्ट गरिदिनु पर्छ र
मेयर साहब, यो हाम्रो अस्ति अघि अदसले भोटि भएकोले त्यो मालपोतको लागि चाहिँ हाम्रो के कारणले चाहिँ
मालपोतको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो यो है। अब यसको लागि केही राजनीतिक दलहरूका साथीहरू है र केही चाहिँ नि नागरिक समाजका व्यक्तिहरू उहाँहरू आएर चाहिँ अब सुरक्षाको हिसाबले चाहिँ त्यहाँ लान त्यो सान्दर्भिक हुँदैन, त्यसले गर्दाखेरि जहाँ छ त्यहीँ हुनुपर्छ भन्ने खालको मनसायमा उहाँहरूले ज्ञापन पत्र हामीलाई बुझाउनु भएको छ।
त्यसो त्यो भवन त्यत्तिकै त्यो
अब होइन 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 होइन, निर्णय कहाँ निर्णय सुनाए त मैले? सिचुएसन के छ भन्ने सिचुएसन एनालाइसिस मात्रै गर्दैछु क्या। अनि त्यो स्थिति छ। अब केही व्यक्तिलाई यहीँ चाहिएको रहेछ, केही व्यक्तिलाई पर चाहिएको रहेछ भन्ने कुरा छ। त उहाँहरूको चाहिँ किन चाहिँ त भन्दाखेरि चाहिँ सुरक्षाको हिसाबले ठिक छैन है। जग्गाको कारोबार, बोराको बोरा पैसा बोकेर हिँड्नुपर्ने स्थिति हुन्छ कहिलेकाहीँ, जङ्गलको बाटो छ है। अनि इनकेस भरे केही भइहाल्यो भने चाहिँ कसले जिम्मा लिने भन्ने किसिमले उहाँहरूले मलाई प्रश्न सोधेर जानुभएको छ। मैले यस पनि भनेको छैन, नो पनि भनेको छैन है। यो विषयमा पनि हामीले चाहिँ नि छलफल गरौँ आगामी दिनहरू। र यहाँहरू सम्पूर्णलाई आजको यस अत्यन्त उपलब्ध
अनि मेयर साहब, यो तिनकुनेको बाटो।
सर एकैछिन, हाम्रो 11 नम्बर, एकैछिन सर, सकिहाल्छ मेरो, थोरै छ, थोरै थोरै छ सर मेरो त।
ए त्यसको बारेमा एकैछिन यता एकैछिन उहाँको उत्तर त दिइहाल्छु फेरि, नत्र बिर्सिहाल्छ क्या।
एकदम सानो अघिदेखि मैले चाहिरहेको छु कि 11 नम्बर वार्डको ऐश्वर्य मङ्गलबारीदेखि ऐश्वर्य मार्गको जुन त्यो ड्रेन चाहिँ एकदमै तुरुन्त बनाउनु पर्ने अवस्था छ, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
तुरुन्त बनाउनु पर्ने अवस्था छ। हजुर,
र त्यो कुरो चाहिँ एकदमै त्यहाँको चाहिँ त्यो मर्मत कार्य चाहिँ नगरी नहुने भयो। र त्यसले गर्दा त्यो मर्मत कार्य चाहिँ कस्तो खालको भन्दाखेरि आज बनायो भोलि भत्किने खालको, त्यस्तो खालको चाहिँ हुनु भएन।
ए
त्यसले गर्दाखेरि त्यहाँको स्थलगत निरीक्षण गरेर त्यसलाई चाहिँ मर्मत कार्य तुरुन्तै
हुन्छ हुन्छ, त्यसको लागि मैले निरीक्षण टोली पठाइसकेको छु। उनीहरूले चाहिँ नि के अरे एस्टिमेसन निकालेर ठेकदारसँग पनि तपाईँको चाहिँ नि होइन सम्पर्क गरिसक्नु भएको छ। हिजो मात्रै पनि मैले सोधिराखेको थिएँ। र तपाईँहरूलाई म एउटा कुरा के अरे आश्वस्त गराउन, विश्वस्त गराउन चाहन्छु भने कुनै पनि कुराप्रति अति धेरै छिटो है प्रतिक्रिया जनाउने व्यक्ति हो म। त्यसले गर्दाखेरि कुनै समस्या आयो भने अब त्यो चाहिँ बिर्स्यो उसले भन्ने किसिमको होइन, त्यसमा तत्काल मैले होइन निर्देशन जारी गरिसकेको हुन्छु। तर हाम्रा केही कुराहरू चाहिँ नि अब कानुनले नै हामीलाई स्लो बनाइराखेको हुन्छ क्या है।
अब अस्ति तपाईँको छैन, अब पटना अलिक हानिसक्यो जङ्गल के अरे ऊ गाउँ पसिसक्यो खोला, अब कागज बनाउने के बनाउने, अब त्यो कागज बनाउँदा 15 दिन लाग्छ, उता मान्छे मरिसकेको हुन्छ। यो खालको बाध्यताहरू भन्नुको मतलब ती खालका बाध्यताहरू हामीसँग छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो पनि बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। विधि हुन्छ के त्यो के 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 प्रक्रिया, त्यसले गर्दाखेरि चाहिँ सुनेन फल्नाले हामीले भनेको पनि भन्दाखेरि चाहिँ तपाईँहरूले त्यो चाहिँ अलिकति सही नहोला, सुनेर गइसकेको हुन्छ, तर त्यो विधिको उसमा चाहिँ प्रक्रियामा अलिकति भएको हुनसक्छ, त्यो हामी गर्छौँ। र यो चाहिँ तरारासम्मको बाटोको बारेमा मैले यहाँको त्यो उसलाई भनेकै छु, के अरे त्यो सडक डिभिजनको इन्जिनियरलाई। र अब ठेकदारलाई लाइफमा गाली गर्नु मात्रै बाँकी छ, त्यो पनि गर्छु म कुन दिन। होइन, अब के गर्नु त अब, होइन, साह्रै भएन भने होइन, अनि साह्रै त्यस पछाडि पनि भएन भने खोज्दै जानुपर्छ क्या हो,
मेयर सर, त्यो
धेरै पटक बोलाएर यहाँ उहाँले कुरा पनि गरेको छ।
अनि मेयर साहब यो
होइन।
त्यसको लागि
बाध्यता,
अब भनेको मान्दैन, फेरि उनीहरूको पनि त्यो माल मिटर के बढ्यो अरे क्या, सरकारले पहिला गरेको भन
टाइम तोकेको टाइम छ नि त फेरि 2080सम्म, 80 असारसम्म सक्नुपर्ने भन्ने कुरा
त्यो छ, त्यसले गर्दा
मेयर साहब त्यो हजुरले त्यो के अरे चाहिँ यो सोर्कु जलदर क्षेत्रभित्रको के अरे राजपत्रको कुरो गर्नु त हामीले कलेक्सन गरेको छ, हजुरले टाइम दिनु पर्यो हामीलाई
मेयर सर,
हो। ल
र दुईटा प्रतिवेदन बुझाएको छ, एउटा विदुर खनालको पालामा, एउटा तुङ्गनाथ भण्डारीको पालामा मालपोत कार्यालयले यहाँ प्रतिवेदन बुझाएको छ धरान उपमहानगरपालिका।
हो, ती कुराहरू सबै अथेन्टिक डकुमेन्ट्स ल्याउँ होइन, त्यस पछाडि हामीले के गर्नुपर्ने हाम्रो तर्फबाट।
मेयर सर, त्यो घर नक्साको जुन छरबन्दको विषयमा त्यो र
अनि दोस्रो यो खानेपानीको कुरो मेयर साहब मेरो एउटा छुटेको छ, जिरो पोइन्टदेखि माथिसम्मको नालीभित्र चाहिँ सबै त्यो पाइप जोडेको छ।
ए त्यो कुरा म हेर्न लाउँछु, त्यसलाई व्यवस्थित गर्नुपर्छ है। हस्,
मेयर सर, त्यो घर नक्साको विषय
घर नक्साको विषय पनि गरौँला, त्यो अनलाइनले यता भएको र
आएन त नेत्र सर, तिन दिनेको आएन त सर।
त्यो
यहाँहरू सबैलाई आजको यो बैठकमा सहभागी बनेर चाहिँ अति राम्रो तरिकाले छलफलमा सहभागी बनिदिनु भएकोमा सबैलाई म धन्यवाद दिँदै आजको यस हाम्रो कार्यपालिकाको बैठक समाप्त भएको।
बाह्रै।